नेकपाभित्र वैचारिक नेतृत्व गर्ने विभागको रूपमा स्कुल विभागलाई लिइन्छ। यस विभागको नेतृत्व लिन तीनजना शीर्ष नेताको आकांक्षा बढेको छ। सुरुमा पूर्व एमाले पक्षका ईश्वर पोखरेल र पूर्व माओवादी पक्षका नारायण काजी श्रेष्ठले स्कुल विभागको नेतृत्वमा रुचि देखाएका थिए। दुई नेताको रस्साकसी चलिरहेकै बेला घनश्याम भुसालले पनि त्यसमा आफ्नो दावेदारी प्रस्तुत गरेपछि विवाद टुङ्ग्याउन अध्यक्षद्वयलाई समस्या परेको छ। एउटै विभागमा नेताहरूबीच सहमति नहुँदा एकता प्रक्रिया अलमलमा परेको छ।
अलिकति स्कुल विभागलाई राम्रोसितले अगाडि लैजाउँ, लेख्ने पढ्ने प्रशिक्षण गर्ने काममा विशेष ढङ्गले पार्टीलाई चलाउँ भन्ने हो भने मेरो विचारमा घनश्याम भुसालजी, बेदुराम भुसालजी, राम कार्की लगायतको अलिकति लेख्ने पढ्नेप्रति रुचि भएका साथीहरू नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूलाई दियो भने त मेरो विचारमा अझै त राम्ररी चल्न सक्छ।
पूर्व माओवादी पक्षले स्कुल विभाग आफ्नो भागमा राखेर त्यसको नेतृत्व श्रेष्ठलाई दिनुपर्ने दावी गरिरहेको छ। वरीयताको दृष्टिकोणले उच्च नेतालाई स्कुल विभाग दिनुपर्ने पूर्व माओवादी पक्षधर नेता जनार्दन शर्माको टिप्पणी छ।
कार्य विभाजन गर्दाखेरि त्यहाँ केही वरिष्ठताका कुराहरू पनि होलान्, होइन? त्यसमा अलि अध्ययन लेखन अलि मेहनत पनि गर्नुपर्छ, पढाउने कुरा पनि हो त्यो, होइन? त्यस कारण पढ्ने कुरा पनि हो। अब ती विविध केही कारणहरू होलान्, कोही अज्ञ कोही अज्ञ होइन, सबै योग्य छ नि आफ्नो ठाउँमा, योग्य र अयोग्यको कुरै होइन यो विषय। कसरी कार्य विभाजन गर्ने भन्ने हो, यो धेरै ठुलो कुरा होइन, तपाईँहरूले अचम्म मान्नु पर्दैन।
नेकपाले तय गरेको पार्टीको संरचना अनुसार स्कुल विभाग सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, जसले मार्क्सवादी प्रशिक्षण र त्यस सम्बन्धी अध्यापन गराउँदै युवा पङ्क्तिलाई पार्टीमा समाहित गर्ने काम गर्दछ। स्कुल विभाग हेर्ने नेताले गुटलाई समेत बलियो बनाउने भएकाले नेताहरूको नजर त्यसतर्फ केन्द्रित भएको हो। तर पार्टीलाई गुटभन्दा माथि उठाउने हो भने नेकपाका शीर्ष नेताहरूले दक्ष र योग्य व्यक्तिलाई नै विभागको जिम्मेवारी दिनु जायज हुनेछ। क्यामेरामा रुद्र थापाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।